बिस्तारै बिस्तारै पिकअप गर, बिस्तारै बिस्तारै। ओहो, के भयो यार गाडी? केटा हो, इन्जिन गए जस्तो छ, केटा हो, इन्जिन गए जस्तो छ, इन्जिन गए जस्तो छ। विश्व शान्ति एकाडेमी त्यहाँ छ होइन, त्यहाँ चाहिँ आज अब वायरिङको काम अनि प्लस प्लस्टरको काम भइरहेछ। म चाहिँ अब निस्केँ एकछिन। अब आज यताको यहाँ हेर्नु न, मौसम हेर्नुहुन्न, कस्तो हुस्सो लागेछ, हुस्सो पनि लागेछ। हिजोदेखि चाहिँ औडा चिसो पनि बढाएको छ, हिजोभन्दा हल्का चिसो छ फेरि आज। हिजो अलिक योभन्दा वाइल्ड थियो। अब म बिहानै बिहानै यसो मलाई चाहिँ आज जिम जान मन लागेन, किनकि मेरो ब्लगहरू एडिट गर्नुपर्ने छ। दुई तिनवटा ब्लग आज सबै एडिट गरेर बस्छु म। यसो चिया खाएर आइदिउँ जाडोमा तातो तातो भनेर आएको छु म यतातिर। बाफ्रे बा, भिजिबिलिटी त कमी छ, राम्रो भिजन त छैन देखेको। दर्शक नमस्ते Nepal, welcome back to my YouTube channel. के छ तपाईँहरूको हाल खबर? जाडोमा एकदम जाडो जाडो भएर बस्नुभयो होला। यस्तै छ, यस्तै छ, यहाँ पनि हुस्सो लागेको छ एकदम डमाडम डमाडम, कतै केही देखिँदैन, लामो भिजनहरू त झनै देखाएको छैन। अस्ति भर्खर काठमाडौँ पुगेर आएको थिएँ, काठमाडौँबाट त्यस्तो जाडो चिसो छैन, तर तपाईँको तराईको कुरा गर्नुहुन्छ भने तराईमा चाहिँ अति औडा चिसो भइरहेको छ। अब हेर्नु न, अब तराईतिर जाडोले मऱ्यो भन्ने खबरहरू धेरै आइपुग्छ। अब किनभने यतातिरको अब त्यो मुसर बस्तीहरू हुन्छ क्या, यहाँ मुसर बस्ती भनेर चाहिँ जसले अब उसको दिनै चाहिँ अब काम गरेर खाने मान्छेहरू हो कि उनीहरूको अब त्यस्तो सम्पत्तिहरू पनि हुने होइन, होइन केही पनि होइन। जस मान्छेहरूले काम गराउने हो दिनको 500-600 हुन्छ होइन, अनि चट्ट त्यही पैसाको खाने टाइपको मान्छेहरूको चाहिँ अब घरहरू पनि अलिकति राम्रो हुँदैन क्या यो जाडोमा। त्यही भएर अब उनीहरूको चाहिँ अलिकता चान्सेस बेसी छ अब केही जाडोमा हुन्छ कि भन्ने। बाफ्रे बाफ, वाइल्ड छ त। वाइल्ड छ, वाइल्ड। पन्जा चाहियो मलाई, एउटा पन्जा, अलिक यस्तो राम्रो पन्जा अलिक सजेस्ट गर्नु त यार। बाफ्रे बाफ, के हो यार, हात त गङ्ग्रिनु थाल्यो त आजदेखि, ओ हुन थाल्यो। त्यस्तो धेरै चिया खाने मान्छे टाइपको मान्छे त होइन, तर जाडोले खै किन किन चिया खाइदिउँ चिया खाइदिउँ टाइपको भइदिरहेको। हामी त प्रोटिन खान्छौँ नि त, फेरि चियाभन्दा पनि जिमरहरूले स्वाग हान्दै त्यत्तिकै भन्दै हो। म त चिया पनि खाइदिन्छु, सबै खाइदिन्छु, तर एकदम त्यस्तो धेरै खाँदिनँ बेला मौकामा। अहिले त अब म चिया खानको लागि आएको छु कि यतातिर, आफ्नो ठाउँभन्दा यतातिर, किनकि आफ्नो ठाउँमा बस्दाखेरि चाहिँ 10जना त चिना हुन्छ, अनि 10जनाले 10वटा कुरा 10वटा सोधिदिने, 10वटा भनिदिने, बरु ठिक छ, उनीहरूलाई इग्नोर गरिदिने, यतातिर आउने मजाले आरामले एक्लै बस्ने, न कसैको डर न कसैको भर। अब चाहिँ म चाँडै अब काठमाडौँ जानुपर्ने स्थिति आइसकेको छ होइन, चाँडै चाँडै नै काठमाडौँ जानुपर्ने छ मेरो अब होइन। फेरि काठमाडौँ जा होइन, रुम खोज, रुमलाई सेटल गर, या त्यहाँ औडा टेन्सन हुन्छ। हुन चाहिँ ठिक छ, घरमा पनि 6-7 महिना एक वर्षै बस्न थालेँ, एक वर्ष बसेँ म यतातिर। अब काठमाडौँ गएर आफ्नो काम क्रियाहरू गर्नुपर्ने हुन्छ, सधैँ यता मात्रै बसेर पनि हुँदैन। यहाँ फेरि सबै नेतै नेताहरू आउने हो। यो ठाउँलाई कहिल्यै विकास गर्न त सकेको होइन उहाँहरूले होइन, तर यहाँ आउने नेतागिरी गर्ने, अरूको चाहिँ अब खुट्टा तान्ने, यो तान्ने त्यो तान्ने, त्यही त हो नि। काङ्ग्रेस एमाले माओवादी मासु भात खाने। अब म चाहिँ यहाँ बस्छु। कस्तो जाडो छ, चिया खान बाध्य बनाइदियो यार यहाँ त। गाउँले भाइब्स, गाउँको भाइब्स काठमाडौँ भएको भए टक्क अगाडि क्याफेहरू हुन्थ्यो होला। यहाँ हेर्नु न यस्तो छ। एकदम बवाल बवाल गफ भइरहेको थियो यहाँ। मैले चाहिँ चिया खाएर निस्केको हो। आम्मामा, सब नेता यार, मधेसमा सब नेता भने काठमाडौँमा फेरि यत्रो फुर्सद छैन कसैलाई पनि, यहाँ सबलाई फुर्सदै फुर्सद। ओहो चिसो त। सबजना नेता नबनौँ है, सबजना नेता नबनौँ, कोही कोही जनता पनि बनौँ। सब नेता भएर काम चल्छ? चल्दैन। आहा, जाडो पनि के विधि हो, जाडो। अनि लेटेस्ट लेटेस्ट न्युजहरू सुन्न पाइरहेको छु मैले त यो देशको बारेमा। के हो आजकल अलिकता देशको बारेमा पनि अलिकता ज्ञान गुण पाइरहेको छु। रवि लामिछाने र बालेन शाहले पनि 6 घन्टा भेटवार्ता गर्नुभयो अरे। अबको प्रधानमन्त्री रासोपाबाट बालेन शाह हो अरे। के हो, यदि बालेन शाह रासोपामा आयो भने चाहिँ रासोपाले बहुमत चाहिँ मजाले ल्याउँछ। त्यसपछि रासोपाको सरकार, त्यसपछि एमाले काङ्ग्रेस माओवादी भागाभाग। बदला त लिनु पऱ्यो नि त, होइन? यत्रो एमाले काङ्ग्रेस माओवादीले चाहिँ भ्रष्टाचार गर्दाखेरि त्यस्तो खालको मुद्दा केही नलाग्ने, अनि एउटा नयाँ आउँदै गरेको पार्टीलाई चाहिँ घरि यो घरि त्यो घरि यो घरि त्यो गर्ने होइन, हिसाब किताब त हुनुपर्छ। ठिक छ, योपल्ट अब हामी सबैले अलिकता राम्रो मान्छेलाई चाहिँ भोट हालौँ, किनकि देशको अवस्था थाहा छ त्यसो हामीलाई अलिकता। अब हाम्रो छोराछोरी नाति नातिनीको लागि सोच्नुपर्छ क्या यार हामीले, होइन? हामीले फेरि सोचेनौँ भने त फेरि त्यस्तै हो, हामीले जे भोग्नु पऱ्यो त्यही भोग्छ फेरि उनीहरूले पनि। म चाहिँ अब फर्किँदैछु चिया खाएर। जाडो हेर्नु न यहाँ हुस्सो कस्तो छ, जाडो कस्तो छ। अब यो पुसभरि त यही हो जाडो, पुस अनि माघको पनि 15 गते 16 गतेसम्म यस्तै यस्तै नै जाडो हुन्छ। मन चढ्नेलाई खुन्टो दुला सुपारी। ल बसहरू निस्किसकेको छ जाडोमा। ल यहाँ स्कुल स्टार्ट भइसक्यो, प्रिय लाइन लाइन भएर स्कुल चल्न थालिसक्यो। एकछिन हेरौँ माथि घरतिर के भइरहेछ। वायरिङको मेकानिकहरू आउनु भएको छ, त्यहाँ बसेन भनेदेखि अलिकता के फेरि तलमाथि गरिदिइहाल्नुहुन्छ कि मेरो कोठामा तलमाथि भइदियो भने अलिकता गिदी हुन्छ। हेरौँ न के के भइरहेछ त्यहाँ। झरी परेको छ है तराईमा झरी। ओहो हो, लसुन प्याज पनि के हो यो गाउँ रहेछ, यत्रो भइसक्यो। यहाँ के हो आज के चल्दैछ हेरौँ न माथि। ओहो कस्तो दामी देखायो है यहाँबाट, प्लास्टर भइसकेपछि त घर त दामी देखिँदो रहेछ नि त। अनि हो ल नयाँ विश्व शान्ति गिरेनी। अझ यो भवन एउटा भइहाल्यो, अर्को भवन यहाँदेखि यतादेखि स्टार्ट हुन्छ, अझ अर्को भवन भयो भने कस्तो देखिने होला त, एउटा साम्राज्य क्रिएट हुने भयो। हामीले कमाएर कहिले गर्नु यत्रो, बाउले कति वर्ष लाएर गर्नुभयो, कहिलेकाहीँ सम्झिँदा ऊ लाग्छ। दाइहरू खाना खान जानुहोस्। आज मिस्त्रीहरू आउनु भएको छैन माथि?
होइन, ए सबैजना प्लास्टर आज हुँदैन? ए, सबै पहिला लोड गरेर अनि प्लास्टर गर्ने रे। अहिले चाहिँ म दाइलाई लिएर आउँदैछु। दाइ, यो चाहिँ किन राखेको यहाँ?
यो पिलरको लागि राखेको छु, त्यो सपोर्टको लागि।
ए।
ओइ बादेखि त के कुन काम बाँकी के जोला त बहुतै बाँकी छ, इन्जिनियर मलाई फोन केल राख्ने।
मेरो कोठाको काम
जे काम
तपाईँहरूलाई मैले हजुरलाई भनिसकेको थिएन मैले सबै कुरा। जस्तै
या त जे काम है
यहाँबाट के दाइ, ढोका यहाँबाट होस्, यहाँबाट यसरी छिर्ने, अनि यहाँ यति यति।
यहाँदेखि उहीसम्म।
अँ, उहाँदेखि उहीसम्म यहाँबाट चाहिँ छिर्ने होस् ठक्कै यति, यसमै ढोका राखिदिँदा पनि भयो, नभए यता अलि होइन अलिक साँघुरो नहोस्, यसमै राख्दा हुन्छ। यहाँबाट ठक्कै यसरी ढोका राखिदियो भने भइहाल्यो। अनि सुन्नु न, यो झ्याल त पानीले खतम गर्छ होला होइन?
टोइलेट यहाँ हुँदैन त, खतम गर्छ, टोइलेट हुँदैन त, फेरि झ्याल छ।
झ्याल निकालिदिने, यो झ्याल निकालेर त्यो हुन्छ नि एल्मुनियमको सानो राखिदिने, यत्रो नराख्ने, एउटा यति मात्रै राख्ने झ्यालको लागि, जस्ट हावासावा बाहिर जाओस् आओस् भनेर। यो हटाइदिने, यो झ्याल हटाइदिने, यहाँ यो झ्याल हटाइदिने, कमोड यतातिर राख्ने, यहाँतिर भइहाल्छ कमोड ठिक्क, अनि यहाँ यसो यतातिर ऊ राख्दा हुन्छ धाराहरू सबै।
यहाँ त धेरै टेन्सन छ, ऊ माथि छोडेको छैन। हामीले के गर्नुपर्छ, जस्तो कि यो इँटा भएन, अनि एउटा सानो गर्ने, यति एउटा यतिकै हुन्छ, अनि यो एउटा यत्रो गर्ने, अँ, त्यो सबै त्यहाँ तिनीहरूमा त्यही निकालेको थियो पहिला पार्टिसनको लागि, अनि काकाले पर्दैन भनेर अनि बाहिर आएर फेरि यहाँ आउनु त हेर्नु आउनु खालि।
यत्रो निकाल्नुपर्छ होइन? मैले भनेको बुवाले, फेरि बुवाले आएर के के काम गरिदिन्छ, के के काम गरिदिन्छ।
र हामीले जुन पुवाल छोडेको छ नि त, त्यो पुवाल त्यो इँटा छिराउनको लागि हो, पछि पछि।
त्यो त्यो त।
अँ, त्यो अनि बलियो हुन्छ, अनि भन्नुभयो है पर्दैन त्यो, अनि माथिसम्म लगिदिएको छ त्यसरी बन्द गरेर।
अब यसमा त इँटा फोड्नु पर्ला नि होइन? इँटा फोडेर निकाल्नु पर्ला। यहाँ ऊ छ त दाइ, तिनीहरूसँग मिसिन छ त, त्यो मिसिनले ढक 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 हानेर धेरै पनि फोड्नु पर्ने, एउटा दुइटा कसरी कति राख्ने हो, ठक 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 राख्दा भइगयो। यिनीहरूको यो फोड्ने छ त, सिधै इँटै फोडिदिन्छ, ठोकिबस्नु पर्दैन।
त्यो त उनीहरूले भनिदिनु त।
अँ, म भनिदिन्छु, त्यो ठक्क गरिदिन्छ। अनि यहाँबाट यो निकालिदिनु हो भने त यो काम छैन, यत्रो झ्याललाई यहाँ बर्बाद नगरौँ। यो यसमा एउटा एल्मुनियम राख्छु म, यतिको भइहाल्यो, यतिको यसो हावासावा ग्यास जान पनि चाहियो।
पछिदेखि भत्काएर म उसलाई बनाइहाल्छु।
नयाँ कतिवटा हालेको छ रे त यहाँ पिलर?
पिलर?
अँ।
यो दुईटा छवटा।
छवटा हालेको छ है? आमामा, धेरै हालेको रहेछ त नि।
तल कहाँ छ? यहाँ कहाँ छ पिलर होइन?
अँ।
तल पनि हेर्दै जाउँ।
ल, केटाहरूको छुट्टी भइसक्यो। अब चाहिँ म बिहान जिम गएको छैन, अब अहिले जिम म जानुपर्ने। टाउको पनि दुखिरहेको छ, एकछिन टाउको दबाई खान्छु यार म। ल धन्यवाद। त्यसो भए। यस्तो भोक लागेको छ मलाई यहाँ। बिहान जिम गएको छुइनँ, अहिले जिम जाँदैछु। तेरी नजरें मुझे क्या कहती है, इनमें बेवफा करती है। हावै बेसी कम हुन्छ क्या, के भएको यार? ओहो, अच्छा, सरररररररर।
किन यसरी हेरेको हो? उहाँका डर खत्रै आयो क्या आवाज। अबे अगाडि नआऊ बे। मलाई सबभन्दा सुरुमा त खानै छ क्या, यस्तो भोक लागेको छ नि मलाई। के हो यार गाडी? पिकअप आयो नि त यार बाइकमा, के हो? मोबिल पनि छ, के भयो त यार? ल केटा हो, इन्जिन गए जस्तो छ, केटा हो, इन्जिन गए जस्तो छ, इन्जिन गए जस्तो छ।
हेलो।
सरोज सर
हजुर,
कता हो?
म यता वर्कसपमै हो त।
सुन्नु न, मेरो बाइक अहिले भर्खरै म आउँदा आउँदै बन्द भयो कि,
के भयो?
बन्द भयो। अनि आवाज यो हेडबाट अर्कै खालको आवाज आएको जस्तो लाग्छ, अलिकता स्टार्ट हुन्छ फेरि बन्द हुन्छ, के भयो होला?
हेडबाट साउन्ड आउँछ।
अँ, केम चेन त गएको होइन नि?
त्यति चेक गर्न जानुपर्ने, अघि अस्ति चेक गरे होइन र?
गर केम चेन गयो भने स्टार्ट हुन्छ र बाइक?
के भएको स्टार्ट हुन्छ त। होइन, केम चेन गए स्टार्टै हुँदैन बाइक, ट्यापिङ आउट भएपछि।
त्यही त, यहाँ हेर्नु आवाज यस्तो आउँछ, सुन्नु ल। के को आवाज?
अर्कै खाले आउँछ हो,
हजुर
अर्कै खाले आउँछ हो,
के भन्नुभयो?
अर्कै खाले साउन्ड आउँछ हो।
अँ, अर्कै आवाज आइरहेको छ, किन? घर घर टाइपको भित्र के हल्ला जस्तो।
त्यही हेर्नुपर्छ
ला हो र?
साउन्ड हो। साउन्ड सुनेरै थाहा हुन्छ।
त्यसो भए त कहाँ कसरी ल्याउने आउनु त यार त्यहाँसम्म बाइक? अब कति बजीसम्म खुला हुन्छ? 5 बजीसम्म होइन?
5 बजीसम्म।
ल, म हजुरलाई लिएर आउँछु ल। यो त बिस्तारै एकदम। ल बाइकै के हो के हो एक्कासी, बिस्तारै है, बिस्तारै बिस्तारै पिकअप गर, बिस्तारै बिस्तारै। पक पक पक, ऊ आउँदैछ क्या, हिँड हिँड, धेरै नहल्ला, यही लेनमा हिँड्न ठिक्कमा। भर्खर भर्खर ठिक भएको यार, कसरी गयो यार? हल्का स्पिड बढा, हल्का। यो त बिल्ला हुने भयो त लाहानमा त महाकाडक। बढा बढा स्पिड अलिअलि। म चाहिँ अहिले अब यसरी टोचन लगाएर बाइक लाँदैछु। अब यहाँ बाइक बनाउन फेरि जहाँ पाए त्यही मिल्दैन, किनकि यहाँ सबैले जानेको छैन होइन, त्यही भएर लाहान सरोजकोमा लगायो। लाहान नै सरोजकोमा चाहिँ किनभने सरोजले पहिला पनि केटिएम सर्भिस सेन्टरमा काम गरिसकेको मान्छे हो, उसलाई थाहा हुन्छ के भएको भनेर। अब फोनमा भन्दा चाहिँ उसले बुझेन, अब के भयो के भयो, साउन्डै सुन्नुपर्छ भने यस्तो दिन्छ कहिलेकाहीँ यो बाइकले तनाव। अब चलाइरहेको बाइक अहिले मैले राम्रोसँगले who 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 पारेँ क्या बाइकलाई, के भयो के भयो। चलो जाडोमा मजाले जिम गर्न गएको मान्छेको हालत यस्तो भएको छ। 90-100 चलाएर आएको हो म, के भयो फ्याट्ट गयो। सगा त्यो अलि उतातिर राख् त, भारी छ किन भएको? अलिकति हल्का अगाडि लग्नु। क्या है ये प्रब्लम? यहाँ हेडबाट आइरहेको छ आवाज। अँ। हेडको आवाज होइन? अब खोल्नु त खोल्नै पर्छ नि, भएको चाहिँ के हो? ल आज त यो हुँदैन रे। अब यो खै के गएको के आएको यो भित्र, अब भोलि खोलेपछि मात्रै थाहा हुन्छ। ल भोलि इन्फर्म गर्नु होला मलाई। अलिकति अगाडि ल सर लाग्यो अहिले। छु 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 कस्तो जाडो हो बाफ्रे बा। ल आज चाहिँ अब मेरो बाइक पनि त्यही छोडेर आउनु पऱ्यो। अब बाइक जिम गएको मान्छे बाटोमा अब बाइक बिग्रेर बाइक अब टोचन गरेर लान्छ, लानु पऱ्यो सरोजकोमा। अब सरोजले आज नखोल्ने रे, अब भोलि हेर्छु उसले खोलेर अनि के भएको छ त्यस मलाई भन्छ। अब उसले चाहिँ खासमा हेडमा केही समस्या छ कि जस्तो भन्दै थियो, केम चेन केम सापट के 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 भन्दै थियो। Let's see, भोलि गएपछि थाहा पाउँछ के भएको छ कसो हुन्छ। म हजुरहरूलाई भोलि अपडेट गर्ने नै छु। अब आजको लागि चाहिँ मैले ब्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ। So guys, this is the end of my vlog, this is the end of Sinepal vlog. तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।
तेरी नजरें मुझसे क्या कहती हैं, इनमें वफा बहती है।